नमस्कार सबैजनालाई र सबैभन्दा पहिला हामी एउटा डिस्क्लेमर दिन चाहन्छौँ। हामीले आज बोलेका कुराहरू चाहिँ सम्पूर्ण हाम्रो व्यक्तिगत एनालाइसिस, व्यक्तिगत भोल्युम एनालाइसिसको आधारमा हो र यसलाई चाहिँ कसैले पनि बाइङ अथवा सेलिङको डिसिजनको रूपमा चाहिँ कसैले पनि नलिदिनु होला र जस्ट इन्फर्मेसन पर्पसको लागि मात्र लिनुहोला। र हामीले चाहिँ आइपिओ बेच्ने कि होल्ड गर्ने भन्ने कुराहरू चाहिँ हामी भोल्युम हेरेर थाहा पाउन सक्छौँ र सबैभन्दा राम्रो उपाय पनि त्यही नै हो। र हाम्रो एउटा बोनस ट्रिक रहेको छ कसरी चाहिँ आइपिओ चाहिँ उच्च मूल्यमा बेच्ने भन्ने, त्यो चाहिँ हामी अन्तिममा भन्छौँ है त। त्यही भएर चाहिँ तपाईँहरूले भिडियो चाहिँ अन्तिमसम्म हेर्नुहोला, हाम्रो भिडियो लामो हुने छैन। र तपाईँहरूले देख्न सक्नुहुन्छ आज 11औँ दिनसम्म आइपुग्दाखेरि चाहिँ 3,46,850 किता आज मात्रै कारोबार भएको छ र आजको वृद्धि भनेको 7% मात्रै छ। 10 दिनसम्म चाहिँ यसले लगातार सर्किट हानेको थियो भने आज चाहिँ जम्मा 7%ले बढेको छ भने र भोल्युम पनि राम्रै आएको छ भन्दाखेरि टोटल 4,40,000 किता कारोबार पनि भइसकेको छ। यो हेर्दाखेरि चाहिँ अलिकति तपाईँहरूले चाहिँ अब चाहिँ बेच्नको लागि यदि बेच्न चाहनुहुन्छ भने चाहिँ सोच्न पर्ने बेला चाहिँ अलिकति आइसकेको छ कि जस्तो हामीलाई लाग्छ। अब 10 दिनसम्म हेर्दाखेरि चाहिँ हामीले देख्न सक्छौँ स्क्रिनमा दसौँ दिनसम्म चाहिँ बढ्दै आएको थियो, 10% बढ्दै आएको थियो र मूल्य चाहिँ 738मा आएको थियो र आज जम्मा 7% मात्र बढेको छ र मूल्य चाहिँ आज 792मा क्लोज भएको छ है त। टोटल किता चाहिँ 4,40,000 मात्रै कारोबार भएको छ र यो जुन कारोबार भएको छ यो कारोबार चाहिँ पर्सेन्टेजमा हेर्ने हो भने चाहिँ एकदम थोरै पर्सेन्ट कारोबार हो र अझै यसको कारोबार हुन बाँकी छ। यद्यपि जुन प्रकारको भोल्युम आएको छ र मार्केटको एनालाइसिस हामीले गर्दाखेरि चाहिँ अलिकति अब भोलि अथवा पर्सि चाहिँ यसको प्राइस स्टेबल हुन आउँछ कि भन्ने हामीलाई चाहिँ शङ्का रहेको छ। तपाईँहरूले देख्न सक्नुहुन्छ स्क्रिनमा बन्दीपुरको चाहिँ अहिलेसम्म 7.5% कारोबार भएको छ भने 92.5% चाहिँ कारोबार हुन बाँकी छ र पब्लिक किता चाहिँ 58,60,000 किता चाहिँ पब्लिक सेयर रहेको छ है त। र कुन ब्रोकरले चाहिँ कति होल्ड गरिरहेको छन् त तपाईँहरूले स्क्रिनमा पनि देख्न सक्नुहुन्छ। त्यही भएर तपाईँहरू चाहिँ अब रेडी भएर यसको रेडी अवस्थामा चाहिँ बस्नु होला है त। र हामीले एउटा बोनस तपाईँलाई टिप्स दिनेछौँ। त्यो आइपिओ बेच्ने बोनस टिप्स के रहेको छ भन्दा चाहिँ हामीले चाहिँ के गर्छौँ भन्दाखेरि चाहिँ यदि आइपिओ बेच्नु छ भने चाहिँ जहिलेसम्म चाहिँ यसको बढिरहन्छ भोल्युम पनि हामीले हेरिरहेको हुन्छौँ, भोल्युम हेर्दै जाने र जुन दिन चाहिँ अलिकति धेरै कारोबार हुन्छ र जुन दिन चाहिँ रेड क्यान्डल बन्छ अथवा प्राइस घट्छ हामीले चाहिँ प्रायः त्यही दिनमा चाहिँ बेच्ने गरेका छौँ र यसले गर्दा चाहिँ हामीलाई चाहिँ राम्रो प्रफिट पनि भइरहेको छ। यो चाहिँ सबैमा लागु हुन्छ भन्ने छैन, यो कम्पनीहरू पनि लागु हुन्छ है त। र यस्तै यस्तै भिडियोको लागि चाहिँ हामीलाई फलो गर्नु होला है त।